यो मन्दिर त मच्छिन्द्रनाथ मन्दिर पो रहेछ, अहिले बल्ल थाहा भयो।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नुपर्दा 2081 साल चैत महिनाको अन्तिम दिनमा भनौँ, 2081 सालको अन्तिम दिन। अनि यो अन्तिम दिन अँध्यारो अँध्यारो छ, बत्ती पनि बलिराखेको छ। अनि यहाँ पात हल्का झरिसकेको अनि डाख्ला डाख्ला मात्रै भएको पिपलको रुख छ। अनि यो पिपलको रुख भएको ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ लुबु हो। अनि म चाहिँ अहिले लुबुमा छु होइन। अनि लुबुमा चाहिँ म गाडी चढ्नलाई आएको छु। यहाँ लुबु बस पार्क। अहिले चाहिँ घडीमा 6 पनि बजेको छैन, 5:50 मात्रै जाँदैछ। अनि म यहाँ निस्केको छु। विशेष त्यस्तो खतरा काम त केही पनि होइन, त्यस भाइ घरतिर गएको थियो अनि उसलाई पुऱ्याउनु आयो। गाडीमा चढेर जाने भनेको अलि ढिलो भयो, गाडी उता चाँडै जाने हो, त्यो भएर गाडीमा चढिएन। भाइलाई पठाउमा पठाएर अब म कोठातिर नजाने, खाना पनि खाइसकेको छ, त्यो भएर कोठा पनि नजाने, अब यहाँ गाडी चढ्ने एकछिन यतैतिर घुमौँ भनेर होइन बसेको। अब यहाँदेखि म गाडी चढ्छु होला। अनि यहाँ भगवान्हरू पनि हुनुहुन्छ, आज आइतबारको दिन छ, मान्छेहरूले हल्का हल्का पूजा गर्दै हुनुहुन्छ। अब यो बस ढुङ्गिनबाट आयो, यो रेडी भएको। यो पहिला अस्ति गाडी बाटो बन्दाखेरि यो खुल्ला थिएन, अब यो बस जान्छ। त्यो गएपछि अर्को बसमा टक्क सिटमा अगाडि बसेर म जानेवाला छु। मलाई कहीँ जानुको लागि त्यस्तो हतार भन्ने छैन, त्यही भएर गाडीहरू हो यहीँ। अब यो भनेको बस पार्क हो नि त, त्यही भएर आजको दिन के के हुँदो रहेछ हेरौँ। अब आज चैतको अन्तिम दिन, अब भोलि नयाँ वर्षको स्वागत गर्नलाई धेरै खालको कुराहरूको योजनाहरू यताउता धेरै कुरा बनाउने दिन हो होइन। अब त्यो त्यही हो, हामीलाई त के मतलब, नयाँ वर्ष आउँछ नि जान्छ नि, त्यस्तो त कति आयो कति गयो भनौँ न होइन। किप वाचिङ गाइज। अब आजको दिन के के हुन्छ, आकाशमा उता उता हल्का हल्का बादल छ, अब त्यो बादलले कति के गर्छ, पानी कति पर्छ पर्दैन त्यो थाहा छैन। जो ठिक छ, एकछिन यताउता घुम्ने, अनि त्यसपछि अब कामदाम के के हुन्छ त्यो गरेर बस्ने, फर्केर आउने अनि सुत्ने, त्यही हो गाइज है। नयाँ वर्षको शुभकामना, सबैको बिग्रेको गुज्रेको कामहरू नबनेको कामहरू बनोस्, सबको मनमा हर्षोल्लास छाओस्, सब नेताहरूको होइन भ्रष्ट नेताहरूको दिमागमा राम्रो देश बनाउनु आओस् है त। ल गाइज है, यो झन् अर्को बस पार्क, लगनखेल बस पार्क, ठुलो बस पार्क है, यता आइपुग्यो। अब यहाँदेखि म अहिले पनि 6:48 मात्रै भएको छ। अब अफिस अहिले कता जाने, म यतैतिर घुम्दै घुम्दै हल्लिँदै हिँड्छु, त्यसपछि 9 बजीतिर अफिस पुग्ने गरी जान्छु। अब यता परतिर हिँड्दै हिँड्दै जानु पऱ्यो होइन, के हो अन्त अब। ल गाइज, यता यो चाहिँ अब लगनखेलदेखि अलि यता आएर त्यो भित्रको एउटा मन्दिर, यहाँ मन्दिर रहेछ भनेर मात्रै म छिरेँ। यो मन्दिरमा म पहिला आएको थिइनँ, तर आज आइतबारको दिन मान्छेको जम्मा धेरै छ। म पनि यहाँभित्र छिर्ने सोचिराखेको छु। मन्दिर जे होस् बवाल छ, त्यहाँ एकचोटि चट्ट गएर अनि बाहिर निस्केर सर एक राउन्ड घुमेर जानुपर्ने हुन्छ। अब आजको दिन यस्तै हुने भयो, के गर्नु त होइन। मच्छिन्द्र वहालको सामाजिक नक्सा। यो मन्दिर त मच्छिन्द्रनाथ मन्दिर पो रहेछ, अहिले बल्ल थाहा पाएँ। जुन भयो भने मैले मन्दिरलाई ढोग्ने गरेँ, ढोगेँ होइन। अन्त चाहिँ अहिले थाहा पाएँ त्यो मन्दिरमा शान्त हुन्छ, रमाइलो हुन्छ, राम्रो हुन्छ, सम्पूर्ण छ यहाँ फुलहरूदेखि लिएर यो इनार पानी स्टोरेज होइन। अनि मान्छेहरूको आउजाउ धेरै छ, अनि यहाँ परिवार हुँदो रहेछ, हरेक कुरा हुँदो रहेछ। यहाँ त्यो जात्राहरू त्यो जुन के हो त्यो लिङ्ग उठाउँछ नि त्योहरू हुन्छ, यस्तोहरू रहेछ सबै। लुटी जय मच्छिन्द्रनाथ, सबैको राम्रो छ है त।
ल गाइज है, ठाउँको नाम तर मैले बिर्सि नै सकेँ, तर यो खतरा ठाउँ हो। अनि यस्तो छ र पछाडितिर घाम पनि ठ्याक्कै भर्खरै निस्केको छ, अनि सबै देखिराखेको छ होइन। मान्छेहरूको भिडभाड, सामानहरू ट्याकटुक राख्ने व्यवस्थाहरू सबै मिल्दैछ। अब भव्य हुन्छ दिउँसो, यसरी सामानहरू सब मिलाउँदै हुन्छ दाजुहरूले होइन। यो धारा, त्यो ढुङ्गे धारा चलिराखेको छ, म घुम्दैछु है। ल गाइज त यो चाहिँ घन्टी एकदम ठुलो छ। यो घन्टी चाहिँ के हो भन्दाखेरि अरे यो जति बेला पायो त्यति बेला बजाउने होइन अरे। यो चाहिँ दरबारमा केही त्यस्तो अलि नराम्रो घटनाहरू घट्नु खोज्यो कहीँबाट होइन, केही त्यस्तो आपत्तिजनक खालको चिजहरू हुन लाग्यो भने चाहिँ यो ट्याङ्गै बजाउने रे। त्यसपछि सम्पूर्ण मान्छेहरू भेला भएर दरबारको सुरक्षा अनि दरबारको सैनिकहरू भेला भएर सुरक्षा दिने भन्ने खालको कुरा भयो। हाम्रो उयो ललितपुर नगरपालिकाको उसले बताउनु भयो। अनि यहाँ त्यो झ्यालमा बसेर चाहिँ पुरा यो अवलोकन गर्नुहुन्थ्यो अरे राजा रानीहरूले पहिला भन्ने चाहिँ थाहा पाएँ मैले, सोधेँ उहाँ दाजुलाई। त्यही भएर अब यहाँदेखि म यताउता घुम्दै घुम्दै जान्छु। किप वाचिङ गाइस, आजको दिन फलदायक नै भयो है। अनि यो चाहिँ हाम्रो पाटन दरबार क्षेत्र हो है त। बिहान 8 नै बजेको छैन घडीमा, तर पाटन दरबार क्षेत्र एरियामा चहल पहल। सब्जीहरू बिहानैदेखि लागेको थियो, सब्जीहरू बिकेर सक्यो। अब त्यो पछि अरू अरू पर्यटकहरूको लागि चाहिने चिजहरू मान्छेहरूले बजार बाटोमा छ्याप छ्याप राखिसक्नु भएको छ होइन। अब मान्छेहरू आउने घुम्ने, मै जस्तो मान्छेहरू, म जस्तो मान्छे आयो भने त फेरि काम छैन, किनभने मसँग पैसा छैन, त्यही भएर मैले केही सामान पनि किन्दिनँ। तर पनि मान्छेहरूले राख्नु भएको हुन्छ। ऊ मलाई पात्र के गर्नु चाहिन्छ, मलाई आफ्नो टाइमकै मतलब छैन, मलाई म पात्र के गर्नु किन्ने होइन। तर त्यो यसरी नै किनिदिनुहोस् भन्दाखेरि कसरी किनिदिइहाल्यो भने सक्यो। हो हो हो, अब म यहाँदेखि निस्किन्छु। तर यहाँ म धेरैचोटि दुई तिनचोटि आएको छु, तर मलाई थाहा चाहिँ छैन कि यहाँ कहाँ पो निस्किन्छ। अर्को बाटोबाट आएको थिएँ, म अर्को बाटो जाँदैछु। सबजना आफ्नो व्यवसायमा हुनुहुन्छ है त। म चाहिँ लफङ्गो लफर लफर हाल्दै आएको। मान्छे कति छ भन्ने कुरो हेरौँ न। यता यतिको छ, पछाडि यति छ, यहाँ पनि निस्किन्छ यो बाटो त। मैले त बिर्सी पो राखेको छ। यहाँदेखि अगाडि ठ्याक्कै लगनखेल बस पार्क, यहाँदेखि सिधा गयो भने पाटन दरबार स्क्वायर है त। अब म रुम अफिसतिर जान्छु। त्यो पोखरी हो होइन। अनि यहाँ धेरै संरचनाहरू थियो, तिनीहरूलाई भत्काएर चाहिँ पोखरलाई अझै दामी बनाउने भनेर बनाउँदै हुँदो रहेछ। के अरे लगनखेलभन्दा अलिकति भित्र यो ललितपुर जिल्ला अदालतको अगाडिको पोखरी। अस्ति एकजना त माछा मार्दै हुन्थ्यो, कस्तो रहेछ अवस्था हेरौँ नि त एकचोटि। पछि त पैसा पनि लाग्न सक्छ यहाँ फेरि, अहिले नै घुमिहालौँ है। पोखरीको सेन्टर चाहिँ त्यो रहेछ, ठुलै छ। यसमा एक पानी भयो भने त गजब हुन्छ, बवाल हुन्छ है। ललितपुर एफसीको मैदान फेरि आइपुग्यो। अब अफिस जाँदाखेरि लगनखेलबाट आउँदा यो मैदान नछोई आउनै सकिँदैन होइन। अनि बिहान चाहिँ यहाँ प्र्याक्टिस हुँदो रहेछ। ठिक छ, बेस्ट अफ लक भाइ बहिनीहरू होइन। हाम्रो त दिन गइसक्यो, रोनाल्डो बन्ने पालो तिमीहरूको भनेर म भन्न चाहन्छु। जस खेललाई धेरैले बुझिसकेको छ। त्यहाँ गाडी नै गाडी पार्किङ छ, त्यो भनेको सबै अभिभावकहरू आफ्नो बच्चाहरूलाई लिएर आउनुभएको रहेछ होइन। जस अब खेलकुदमा राम्रो लगानी गर्नु थाल्नु भएको छ मान्छेहरूले, यतिको खुसी लाग्दो कुरा छ है। खै किन यो ठाउँ त आफ्नै जस्तो लाग्छ गाइस। हाइवे पनि कटेर म आइसकेँ। अब यो बाटोमा दुबोहरू पनि पलाउन थालिसकेको छ। आइसक्यो है, आइसक्यो। अब ज्याप्पै गएर बस्नु। सिटिएस भनेर थोरै देखिरहेछ, जुमै हानिदिनु पर्ने भयो।
देखियो। ल गाइज है त, अब अफिस आइपुगेपछि अफिसमा बस्यो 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 अनि कोठामा आइयो। बेलुका भएपछि कोठामा आएर खानाहरू खायो, खानाहरू खाएर सुत्यो। अब ह्याप्पी न्यु इयर गाइज होइन। अब जस 81 साल सकियो, 82 साल बवाल होस् सबैको होइन, सोचेको मनोकामनाहरू पुरा होस्, सबैमा खुसियाली छाओस्, नराम्रो कुराहरू होइन, नराम्रो सोच विचारहरू हटेर जाओस्, यही छ शुभकामना। Thank you so much for watching guys, keep loving, keep supporting, bye guys है त।